सबै स्वरहरूदेखि टाढा, आफ्नो स्वरको नजिक। सबै दृश्यबाट टाढा, आफ्नो हृदय समीप। एउटा यस्तो ठाउँ छ जहाँ शून्यता नै सबै थोक लाग्छ, जहाँ टाढा हुनाले आफ्नो करिब लैजान्छ। हो, मलाई त्यहाँ जानु छ, त्यस सुन्दरतामा जहाँ प्रत्येक साससँग मनले प्रकृतिको गीत गाइरहन्छ। मेरो पाइलाहरूले अर्को कदमलाई खोज्दै गर्दछ। प्रत्येक क्षण मलाई आफूमै समेटिरहेको छ। आजको यात्रा काठमाडौँको व्यस्त सडकबाट टाढा, शान्ति र प्रकृतिको काख। हामी सुरुवात गर्दछौँ सुन्दरी जलबाट, जहाँको चिसो पानी, शुद्ध हावा र हरियालीले स्वागत गर्दछ। यो ठाउँ मात्र यात्राको थलो होइन, यो मन र आत्माको मेल गराउने समय हो, जहाँ हरेक दृश्य, हरेक गन्धले मनलाई शान्तिको सन्देश दिन्छ। यस यात्राको हरेक पाइलामा म प्रकृतिको अँगालोमा महसुस गर्दछु र त्यहाँबाट आफ्नो हृदयको आवाज सुन्दैछु। यो यात्रा मात्र एउटा पैदल यात्रा होइन, यो आत्मालाई शान्त पार्ने र आत्मीयता खोज्ने अवसर हो। पाखा, पखेरा, पानीका सुस्केराहरू र चराहरूको गीतले मनलाई आनन्दित तुल्याउँछ। हरेक मोडमा, हरेक पाइलामा प्रकृतिले मलाई अँगालिरहेको छ र म बिस्तारै आफूसँग नजिक हुँदैछु। हामी बढ्दैछौँ पोखरेनी झरनातर्फ, जहाँको सफा पानी र झरनाको सुन्दरता मनमोहक छ। यहाँ पुग्नासाथ मनले महसुस गर्दछ, शान्ति भनेको यही रहेछ। त्यो झरनाको प्रत्येक थोपाले मलाई मेरो भावनासँग जोडिरहेको छ। यहाँको चिसो पानीले मेरो सपनालाई पखाल्दै नयाँ ऊर्जा भरिदिएको छ। सबै दृश्यबाट टाढा, तर आफ्नै आत्मासँग नजिक। यसै ठाउँमा म फेला पार्छु आफ्नो वास्तविकता, आफ्नो शान्ति। यस सुन्दरतामा हराउँदै म आफैलाई पाउँछु, जहाँ म र प्रकृति एक हुनेछौँ। अन्त्यमा यो यात्रा मलाई आफ्नै मनको नजिक लाग्यो, जहाँ शून्यता नै सबथोक लाग्दछ। यस यात्राको अन्त्यमा मसँग मात्र बाँकी रहन्छ एक मुस्कान र एउटा अनुभव, जो जिन्दगीभर सम्झिरहनेछु।